Hello everyone, welcome back to the channel. फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लगमा फेरि तपाईहरुलाई यही एसियन हाइवे अपडेट, झापाको लेटेस्ट अपडेट तपाईहरु समक्ष लिएर आएको छु। कहाँसम्म कामहरू गइरहेछ, चलिरहेछ, यी जानकारीहरू आजको भ्लगमा म तपाईहरु समक्ष दिनेछु। ल हेर्नुहोस् बाटोको अवस्था, पुलहरू बन्ने क्रममा छ र यो झापाको दमक एरियामा कस्तो के कामहरू भइरहेछ यी कुराहरू पनि म तपाईहरु समक्ष आजको भ्लगमा देखाउने छु। ल हेर्नुहोस् त, यस्तो छ। ल बाटोमा कालोपत्रे भएको अवस्था पनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल यो झिलझिलेदेखि म दमकतर्फ लागिरहेको छु। झापाको अपडेट दमकको सिमानासम्म आजको भ्लगमा तपाईहरु समक्ष देखाउनेछु। र यो दुवैतर्फी कालोपत्रे भएको अवस्था छ, तर यो बाटो चाहिँ कतिको थाम्छ, के थाम्छ, कतिको राम्रो यो कालोपत्रे गरेको छ त्यो चाहिँ अब पछिको दिनमा देखिन्छ है। र अहिले चाहिँ कालोपत्रे दुवैतर्फ धेरै मात्रामा चाहिँ कम्प्लिट भइसकेको अवस्था देख्न सक्नुहुन्छ। पहिला यहाँ कालोपत्रे भएको अवस्था थिएन, अहिले दुवैतर्फ कालोपत्रे भइसकेको अवस्था पनि छ। र कहाँसम्म कालोपत्रे भएको छ, कता कता भएको छैन, त्यो आजको भ्लगमा म तपाईँहरू समक्ष नजिकबाट देखाउने छु। ल हेर्नुहोस्, यति राम्रो कालोपत्रे भएको अवस्था छ, यति राम्रो छ, यति राम्रो कालोपत्रे। यो डुडामारीसम्म चाहिँ कालोपत्रे भएको अवस्था छ, दुवैतर्फ नै डुडामारीसम्म चाहिँ कालोपत्रे यसरी भएको अवस्था। ल हेर्नुहोस्, यहाँसम्म चाहिँ कालोपत्रे भएछ है। ल यहाँदेखि फेरि यस्तै अवस्था छ। यहाँ यसरी कामहरू चाहिँ अब बर्खा लाग्यो साथीहरू, कामहरू त्यति तीव्र गतिमा बढेको छैन। यहाँ देख्न सक्नुहुन्छ डाइभर्जनहरू धेरै मात्रामा छ। यो पानी आज पनि परिरहेछ र बाटो हिलाम्मे नै भइरहेछ। हिलाम्मे बाटोमा चाहिँ बाइकहरू चिप्लिन्छ जस्तो लाग्छ क्या, अनि त्यही भएर एकदम होसियारीपूर्वक कुदाउनु होला। कहाँ खाल्टो छ के देखिँदैन, पानीले पुरेको पनि हुन्छ। र यस्तो अवस्था छ अहिलेको अवस्थामा चाहिँ हाइवेको कामहरू अहिले बर्खाले गर्दाखेरि रोकिएको अवस्था पनि छ। र दुईतर्फी नै यसरी भत्काएर यो साइड कालोपत्रेको लागि रेडी नै गरिरहेछ। ल हेर्नुहोस्, यो धरमपुर एरियामा पनि कालोपत्रे दुवैतर्फी भएको अवस्था देख्न सक्नुहुन्छ। कालोपत्रे जे होस् धेरै मात्रामा अहिले भइसकेको अवस्था पनि छ। दायाँ बायाँ देख्न सक्नुहुन्छ, उता पल्लोपट्टि पनि यता पनि कालोपत्रे भएको अवस्था। ल यो एरियातिर चाहिँ अहिले धेरै मात्रामा कालोपत्रे चाहिँ भइसकेको अवस्था छ है। तपाईँलाई यो लाइभ अपडेट, लेटेस्ट अपडेट दिइरहेको छु मैले। र यो धरमपुर एरियामा पनि दुवैतर्फी कालोपत्रे भएको अवस्था छ। कमल पुल नजिकैसम्म चाहिँ कालोपत्रे दुवैतर्फ भइसकेको अवस्था छ। ल हेर्नुहोस्, ल यहाँसम्म। र यी साइडमा यतापट्टि कालोपत्रेको लागि तयारी अवस्थामा छ। यो दाहिनेतर्फी, मेरो दाहिनेतर्फी कालोपत्रेको लागि, यो देब्रेतर्फी तयारी अवस्थामा। ल हेर्नुहोस्, एकदमै तयारी अवस्थामा छ। र यो अहिले कामहरू भइराखेको छ है, नभएको भन्नु मिल्दैन, धेरै अगाडि बढिसकेको छ कामहरू। ल हेर्नुहोस्, डाइभर्जन, यो हिलो हिलो छ क्या, हिलो एकदम हिलोले चाहिँ नि अहिले पानी परेको छ झापामा चाहिँ साथीहरू। पानी बिहान पनि परिरहेछ, राति पनि पर्यो है। त्यही भएर चाहिँ अहिले बाटोहरू एकदमै हिलाम्मे छ, चिप्लो बाटो छ। एकदम होसियारीपूर्वक हिँड्नु होला, कहाँ खाल्टो छ के छ, पानीले पुरेको हुन्छ, एकदमै होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ है। ल यो कमल पुलको अवस्था हेर्नुहोस्, यहाँबाट तपाईँको माथि स्ल्याब उठाउने कामहरू मात्र बाँकी रहेको छ। यो चाहिँ पहिला नै सकिसकेको छ, मुनिको फाउन्डेसनहरू जग उठाउने कामहरू चाहिँ। र अब हामी अगाडि हेर्दै जानेछौँ कतिको कामहरू भइरहेछ, देखिराख्नु भइरहेछ। र अगाडिको भ्लगहरू मेरो हेर्नुभएको छ भने चाहिँ तपाईँलाई थाहा हुनेछ है, मेरो यो अहिलेको भ्लगमा चाहिँ कतिको कामहरू भइरहेछ भन्ने कुरो। र अहिलेको अवस्थामा भने पहिला हेरी चाहिँ धेरै नै कामहरू अगाडि बढिरहेको अवस्था छ। काम चाहिँ धेरै नै अगाडि बढेको छ, यहाँ देख्न सक्नुहुन्छ। बाटो जताततै पिच भइसकेको अवस्था छ। ल हेर्नुहोस्, थोरै थोरै डिस्टेन्स मात्र भएको अवस्था छैन होइन, नभए प्राय पिचहरू कम्प्लिट भइसकेको अवस्था छ। ल यहाँ पनि यता हेर्नुहोस्, दायाँ बायाँ दुईतर्फी नै पिच भएको अवस्था छ। ल हेर्नुहोस्, ल दुईतर्फी नै पिच भइसकेको अवस्था। ल हेर्नुहोस्, दायाँ बायाँ। ल ल हेर्नुहोस् त, धेरै नै कामहरू कम्प्लिट भइसकेको छ क्या, धेरै नै धेरै नै धेरै नै। अहिलेको अवस्थामा यो झिलझिलेदेखि दमकको बिचको एरियामा चाहिँ लगभग 80देखि 90% काम चाहिँ कालोपत्रेको सकिसकेको अवस्था छ साथीहरू। लगभग यो 12देखि 13 किलोमिटरको डिस्टेन्स चाहिँ कम्प्लिट गरिसकेको अवस्था छ। र यस्तै गतिमा गयो भने चाहिँ अबको दिनमा यो एसियन हाइवे महेन्द्र राजमार्गमा पर्ने यो एसियन हाइवे चाहिँ त्यति समय लाग्दैन जस्तो लाग्छ मलाई कम्प्लिट हुनको लागि। ल हेर्नुहोस् है, यहाँ सबै कम्प्लिट गरिसकेको छ। यो धेरै लामो केर्खाइसम्म नजिक केर्खा पुलसम्म चाहिँ यो कम्प्लिट भइसकेको अवस्था छ। यो कमल पुलदेखि केर्खा पुलसम्म चाहिँ कम्प्लिटै भएको छ दुवैतर्फी। ल देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, एकदमै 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 कामहरू पुरै तीव्र गतिमा गएको अवस्था छ। ल ल हेर्नुहोस् त कतिको कामहरू सकिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ है यहाँ। ल हेर्नुहोस्, यहाँ पहिला शहीद गेट थियो, यो सबै गेटहरू भत्काएको अवस्था छ। ल यहाँसम्म केर्खा पुल यहाँ देख्न सक्नुहुन्छ। अगाडि केर्खा पुलको कामहरू पनि धमाधम भइरहेछ ऊ तलबाट, र यहाँसम्म कम्प्लिट भइसकेको अवस्था छ। यस्तरी चेपेर ल्याउँछ क्या गाडीहरूले नि, एकदमै डेन्जर छ क्या, एकदमै डेन्जर। यो बसहरू टिप्परहरू धेरै केयरलेस गरेर कुदाउँछ क्या, यो बाइकहरूलाई वास्तै गर्दैन क्या आइरहेछ भन्ने कुरोहरू। ल हेर्नुहोस्, यी पुलहरू माथि उठाउने कामहरू भइरहेछ, देख्न सक्नुहुन्छ। यो केर्खा पुल चाहिँ अगाडि बढिरहेछ कामहरू। ल केर्खाको पनि अवस्था ल हेर्नुहोस् है, यहाँ कालोपत्रे भएको अवस्था छ। आमामामा, कालोपत्रे त साथीहरू, कालोपत्रे चाहिँ धेरै नै मात्रामा भइसकेको अवस्था छ। ल ल हेर्नुहोस्, मैले तपाईँहरूलाई नकाटी नै देखाइरहेको छु है। यो केर्खा एरियाको एकतर्फी बाटो कालोपत्रे भएको अवस्था छ। ल ल हेर्नुहोस्, ल देख्न सक्नुहुन्छ केर्खाको यो एरिया हो, कालोपत्रे भइसकेको अवस्था छ एकतर्फी, देख्न सक्नुहुन्छ। ल यति मजाको छ यार साथीहरू, एसियन हाइवे यो कम्प्लिट भइसकेपछि चाहिँ यात्रा गर्नु एकदमै सहज हुन्छ है। छिटो र छरितो बाटो यो एसियन हाइवे हुनेछ। त्यस पछाडि पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग। ल यो तर्फ चाहिँ भएको छैन है, यो तर्फ हुन बाँकी छ। ल ल हेर्नुहोस्, यी धमाधम कामहरू भइरहेछ त्यतातिर पनि। ल हेर्नुहोस् एसियन हाइवेको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। ल केर्खामा पनि कम्प्लिटै भइसकेको छ। ल लगभग 90-95% कम्प्लिट भएको अवस्था छ। ल 95% चाहिँ यो दमकदेखि झिलझिलेसम्मको 95% काम भइसकेको अवस्था छ है साथीहरू। ल हेर्नुहोस्, थोरै थोरै मात्रामा मात्र कामहरू सकिएको छैन। ए अब अलिकति अलिकति छ यो, उतादेखि फेरि पिचहरू कम्प्लिट छ फेरि। ल हेर्नुहोस्, उतादेखि दुवैतर्फी कम्प्लिट भएको अवस्था छ पिच। ल हेर्नुहोस्, ए यहाँदेखि फेरि कम्प्लिट भएको अवस्था छ दुवैतर्फ। ल हेर्नुहोस् त, यति मजाको पिच कम्प्लिट भएको छ। ल हेर्नुहोस्, दुवैतर्फी क्लियर रूपमा पिच कम्प्लिट भएको अवस्था। फेरि पनि तपाईँहरूलाई जानकारी दिँदैछु, यो दमकदेखि झिलझिलेसम्मको यो बिचको क्षेत्र चाहिँ पुरै कम्प्लिट भएको अवस्था छ कालोपत्रे गरेर। ल हेर्नुहोस्, पुरै नै कम्प्लिट भएको अवस्था छ। ल कालोपत्रे पुरै नै कम्प्लिट भएको छ है साथीहरू। ल देख्न सक्नुहुन्छ, मैले तपाईँहरू समक्ष केही नकाटी देखाइरहेको छु। ल हेर्न सक्नुहुन्छ। ल 70को स्पिडमा कुदाउँदा पनि केही फरक पर्दैन अहिलेको अवस्थामा यो कालोपत्रे भएको ठाउँमा चाहिँ है। ल हेर्नुहोस्, हाम्रो गाडी कतिमा कुदिरहेछ देख्न सक्नुहुन्छ, 70-80को स्पिडमा छ हाम्रो गाडी। ल हेर्नुहोस्, 80मा लगाउँ, 80 90 लाउँदा पनि केही फरक पर्दैन साथीहरू। ल हेर्नुहोस्, 90 95, यस्तो दामी बाटो छ क्या। ल हेर्नुहोस्, अहिले एकदमै क्लियर बाटो बनिएको अवस्था छ। ल हेर्नुहोस् त, यति आनन्द आउँछ नि यो बाटोमा कुद्नको लागि चाहिँ। अहिलेको अवस्थामा कति कम्प्लिट भएको रहेछ ल देख्न सक्नुहुन्छ तपाईँले। अहिले पनि म भनिरहेको छु, यो झिलझिलेदेखि दमक एरिया चाहिँ पुरै कम्प्लिट भइसकेको अवस्था छ भन्दा हुन्छ। कालोपत्रे पुरै नै भइसकेको अवस्था छ। एकतर्फी त पुरै नै भएको छ, दुईतर्फी अलिअलि ठाउँमा चाहिँ हुन बाँकी छ है। ल हेर्नुहोस्, वा कालोपत्रे चाहिँ पुरै नै भएको छ। ल यहाँ अलिकति अलिकति ग्याप छ, तपाईँहरूलाई मैले स्किप नगरी नै देखाइरहेको छु है साथीहरू। यस्तो खालटाङ खुल्टुङ छ हौ साथीहरू। ल कामहरू धमाधम नै भइरहेछ। ल फेरि यहाँदेखि अलिअलि कलपट एरियाहरू बनाउँदैछ कि त्यो एरियाहरूमा चाहिँ अलिकति कम्प्लिट गरेको छैन कालोपत्रे, नभए प्रायः सबैले कम्प्लिट भइसकेको अवस्था छ क्या। ल हेर्नुहोस् त है। ल यो पाडाजुङ्गी एरिया पनि यसरी कम्प्लिट भएको अवस्था छ। एकतर्फी उता दाहिने साइड चाहिँ कम्प्लिट गरिसकेको रहेन रहेछ, तर रेडी अवस्थामा छ। ल हेर्नुहोस्, कतिको कामहरू भइसकेको अवस्था रहेछ त तपाईँले देख्न सक्नुहुन्छ। यो एसियन हाइवे अपडेट तपाईँहरूलाई लेटेस्ट अपडेट दिएर मैले देखाइरहेको छु। एकदमै ताजा अपडेट हो यो एसियन हाइवेको साथीहरू। ल हेर्नुहोस् कतिको कामहरू भएको रहेछ त। ल हेर्नुहोस् त। ल बाडाजुङ्गीको यहाँसम्म चाहिँ कम्प्लिट भएको अवस्था छ। यहाँदेखि उता चाहिँ कम्प्लिट गरेको अवस्था छैन अझै पनि साथीहरू। यहाँदेखि रतपुलसम्म, अब रतपुल हामी हेर्नेछौँ, रतपुलको दृश्य कस्तो छ, के छ, पुल कहाँसम्म बनिँदैछ त्यो हामी हेर्नेछौँ अबको दृश्यमा। अब रतपुल हामी नजिकै आइसकेका छौँ साथीहरू।
यो बाटोमा गाद्राङ घुद्रुङ पुरा गर्थ्यो क्या अस्ति नै, मेरो पम्प नभएर रहेछ क्या। अहिले पम्प हालेपछि त्यस्तो साह्रो चाहिँ गरेको छैन क्या। यो एरिया अलिकति कम्प्लिट भएको अवस्था छैन, यो किन ढिलो गरिरहेछ यहाँ चाहिँ। यहाँ हिलो रहेछ यार साथीहरू। यस्तो छ है साथीहरू, यहाँसम्म कम्प्लिट भएको छैन कि। यहाँदेखि चाहिँ अब बाटो बिगारेको छैन, ठिकै छ। ल हेर्नुहोस् है, अब रतुवा पुलको दृश्य म देखाउँदैछु है तपाईँहरूलाई, रतुवा पुलको दृश्य। ल अब आयो रतुवा पुल, हेर्नुहोस्। ल रतुवा पुलको दृश्य, पुल A1 बन्दैछ साथीहरू। यहाँको पुल ल हेर्नुहोस्, A1 छ। ल हेर्नुहोस् त रतुवा पुलको दृश्य, वा ल हेर्नुहोस् रतुवा पुल यसरी बन्दैछ। आमामामा, यो चाहिँ विदेशी डिजाइनमा बन्दैछ यार साथीहरू। ल हेर्नुहोस् A1 छ। ल पुलको दृश्य, रतुवा पुलमा चाहिँ तपाईँको कामहरू यसरी भइरहेको अवस्था छ। ल ल देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, आमामामामामा, पुल त खतरा बन्ने यार। यो पुल नमुनाको रूपमा बन्दैछ साथीहरू। यो झापाको रतुवा पुल देख्न सक्नुहुन्छ। र कम्प्लिट हुन चाहिँ अब धेरै नै बाँकी छ होइन, बिचबाट कम्प्लिट भएर ल्याउँदैछ। अब यो रतुवा पुलको दृश्य पनि तपाईँहरूलाई देखाएँ। अबको दिनमा कति कामहरू हुन्छ त्यो सबै म अपडेट तपाईँहरू समक्ष गराउँदै नै लानेछु। ल हेर्नुहोस्, ल हामी अहिले दमकमा आइपुगेका छौँ। दमकको दृश्य, दमक बजारमा चाहिँ कामहरू त्यस्तो भएको अवस्था छैन। ल हेर्नुहोस् है, दमकमा यस्तो छ। यहाँ अगाडि पनि भत्काएको अवस्था छ दमकको यो दृश्य। यहाँ हेर्नुहोस्, ल यहाँ मेन बाटैमा खनेर भत्काएको अवस्था छ। ल ल हेर्नुहोस् त यहाँ, ल यहाँ चाहिँ खनेर यसरी भत्काएको अवस्था रहेछ, तर बनाउँदैछ, बनाउने कामहरू चाहिँ जारी नै छ। अहिले चाहिँ सबै गाडीहरू चाहिँ यो बस पार्क एरिया छिरेर मात्र जानुपर्ने अवस्था छ, यो मेन बाटो भत्काएको हुनाले गर्दाखेरि। ल देख्न सक्नुहुन्छ यो दमकको बस पार्क। तपाईँहरू समक्ष यो छोटो मिठो भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अबको नेक्स्ट भ्लग चाहिँ मोरङको भ्लगहरू म दिनेछु तपाईँहरूलाई। मोरङको एसियन हाइवे कहाँसम्म कम्प्लिट भएछ यी जानकारीहरू अबको भ्लगमा आउनेछ। र त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.